संसारकै पवित्र स्थलमध्ये एउटा पवित्र स्थल हो नेपाल, जहाँ भगवान बुद्धले जन्म लिनुभएको ठाउँ लुम्बिनी। यस, आज हजुर हामी सँगै लुम्बिनीको भ्रमण गरौँ है त। नमस्ते दर्शकवृन्द, welcome to लुम्बिनी। बुद्ध भगवानको जन्मस्थल लुम्बिनीमा छु अहिले म। म यहाँ आइसकेपछि मैले लुम्बिनी घुम्न पाउँछु कि पाउँदिनँ भन्ने अलिकति धकमक धकमक भइरहेको थियो, तर फाइनली आज म लुम्बिनी घुम्ने मौका पाएँ र मेरो आफ्नो छोरालाई, मेरो छोरालाई लुम्बिनी के हो, किन हो र कुन ठाउँमा छ, के कस्तो यसको महत्त्व छ भन्ने बारेमा पनि मैले स्पष्ट रूपमा भन्ने मौका पाएँ। साँच्चै भन्ने हो भने मेरो छोरालाई अब लुम्बिनीको बारेमा त मोस्टली सबै थाहा छ। उसले बच्चादेखि स्कुलमा यो पढ्नुपर्छ, उसले बुद्ध भगवानको जन्म चाहिँ लुम्बिनीमा भएको हो भन्ने कुराहरू। तर पनि मैले आफ्नो कर्तव्य र आफ्नो तरिकाले मेरो देशको एउटा पवित्र स्थलको बारेमा चाहिँ मैले मेरो छोरालाई चिनाउन जरुरी थियो। त्यसैले म आज यहाँ लुम्बिनी आएको छु र भगवानको कृपाले मलाई लुम्बिनी आउने मौका पनि पाएँ। म हजुरहरूलाई पनि अलिकति लुम्बिनीको भ्रमण गराउँछु है त। दर्शकवृन्द, हामीले नेपालमा अर्को इन्टरनेसनल एयरपोर्ट बन्दैछ भनेर हामीले सुनेको थियौँ नि।
उसमा डोमेस्टिकमा छैन?
मैले पनि धेरै सुनेको थिएँ, कहाँनिर के भन्ने मलाई थाहा थियो, तर कस्तो बन्दैछ भन्ने थाहा थिएन।
डोमेस्टिक कता उता
यो चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्दै रहेछ, हेर्नुहोस् है।
बुद्धको
यो हाम्रो नेपालको अर्को दोस्रो इन्टरनेसनल एयरपोर्ट लुम्बिनीमा बन्दै गरेको एयरपोर्ट चाहिँ यो हो।
चिसो गराउनलाई यसरी बेचेर बसेको? के नाम हो तिम्रो? शिवम। अहिले त्यहाँ फर्केर आउँदा लिन्छु हस् ल। कुशाग, आज अब देखाउने है बुद्ध भगवानको बर्थ प्लेस। हस्। अहिले हामी लुम्बिनी, मेरो छोरालाई, स्पेसली मेरो छोरालाई बुद्ध भगवानको बर्थ प्लेस मैले घुमाउन पाएँ। कुसु सी घन्टा।
What is that?
घन्टा कत्रो घन्टा है, कत्रो ठुलो होइन? यहाँ आऊ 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 न आऊ।
ये कभी है उसमें।
हाँ, बहुत सारे बुद्धिस्ट बुद्ध भगवान के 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 लेखा चाहिँ।
दर्शकवृन्द, आजभन्दा धेरै अगाडि 14, 15, 16 वर्ष अगाडि मैले धेरै सुटिङहरू पनि गरेको छु यहाँ लुम्बिनीमा। त्यति बेलाको लुम्बिनीको जुन व्यवस्था थियो र अहिलेको व्यवस्थामा धेरै व्यवस्थित भएको रहेछ।
नाइस। खुसी ज्वाला देवी यहाँ दैलेखमा ज्वाला देवी देखाएको थिएँ नि, लाइक सेम
अहिले धेरै सफा सुग्घर र धेरै राम्रो, पर्यटकहरूलाई एकदमै एट्र्याक्टिभ गर्ने खालको माहौल बनाएको रहेछ।
दर्शन गर्नु ज्वाला
यहाँ यो ज्वालादेवी शान्तिदीप भन्छन्।
नै
यो शान्तिदीपमा पनि मैले धेरै सुटिङ गरेको छु। यो शान्तिदीपको बारेमा मैले मेरो बाबुलाई पनि यहाँको बारेमा अलिकति भन्दैछु म।
छैन। अहिले म चाहिँ लुम्बिनीको शान्तिदीपमा छु। यो अब मैले चाहिँ धेरैचोटि घुमिसकेँ, धेरैचोटि देखिसकेँ र धेरै चोटि आइसकेको पनि ठाउँ हो। म जन्मेको देशको, मेरो ठाउँको लुम्बिनी भगवान् बुद्ध जन्मेको ठाउँ होइन। त्यो भएको हुनाले आज चाहिँ यसको दर्शन म हजुरहरूलाई पनि गराउँछु। हामी पनि दर्शन गर्न आउँ। स्पेसली मेरो छोरालाई चाहिँ दर्शन गर्न लिएर आएको। हजुरहरूले धेरै कन्ट्रोभर्सीहरू हामीले सुनिरहेको थियौँ, इन्डियामा जन्मेको बुद्ध भगवान्, इन्डियामा जन्मेको भन्ने दिमागमा मान्छेहरूको धेरै त्यस्तो पर्या पनि छ। त्यो भएको हुनाले मेरो छोरालाई चाहिँ सानैदेखि कन्फर्म थाहा छ र उसलाई यो पनि थाहा छ कि यो भगवान् बुद्ध चाहिँ लुम्बिनीमा हाम्रो यहाँ नेपालको लुम्बिनी अञ्चलमा लुम्बिनीमा जन्मेको हो भन्ने चाहिँ मेरो छोरालाई थाहा छ। भगवान बुद्ध चाहिँ यहाँ जन्मेको हो, इन्डियाको गया भन्ने ठाउँमा चाहिँ ज्ञान प्राप्त गरेको हो, तर जन्मेको जन्मस्थान चाहिँ लुम्बिनी हो।
दर्शकवृन्द, मैले हजुरहरूलाई लुम्बिनीको बारेमा त्यति जानकारी दिइरहनु पर्छ जस्तो लाग्दैन, किनभने मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ 95% चाहिँ नेपाली हो। त्यो भएको हुनाले हामी नेपालीहरूलाई चाहिँ बुद्ध भगवानको बारेमा के हो, कसो हो, किन हो र उहाँको स्टोरी के हो भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। त्यही भएर मैले यहाँ चाहिँ आफू जान्ने भएर यहाँको बारेमा बुद्ध भगवानको जुन कथा छ, बुद्ध भगवानको जुन रियल लाइफको स्टोरी छ, त्यो चिज चाहिँ मैले हजुरहरूलाई यहाँ भन्न चाहिनँ, किनभने सबैलाई थाहा भएको कुरा हो। तर हाम्रो देशमा पर्यटकीय ठाउँहरू चाहिँ यति धेरै छन्, त्यो मध्ये एउटा महत्त्वपूर्ण ठाउँ लुम्बिनी पनि हो। त्यसैले म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँ असाध्यै व्यवस्थित र असाध्यै निट एन्ड क्लिन तरिकाले चाहिँ व्यवस्था गरिएको छ। यहाँ बस्ने ठाउँहरूदेखि लिएर यहाँ आएर घुम्ने ठाउँहरू असाध्यै राम्रो छ। पहिलाको र अहिलेको लुम्बिनीको जुन भ्यू चाहिँ एकदमै राम्रो छ दर्शकवृन्द। त्यसैले एकचोटि चाहिँ आफ्नो आन्तरिक पर्यटक भएर चाहिँ घुम्नुहोस् भन्न चाहन्छु। असाध्यै रमाइलो ठाउँ छ।
क्यामेराको ऊ चाहिँ ट्राइपोड मैले गाडीमै छोडेर आएँ, नत्र यहाँ ल्याएको भए रमाइलो हुँदो रहेछ है बाबा।
I am tired.
है भाउ कस्तो राम्रो। कतिपय ठाउँ म सबैलाई के भन्न चाहन्छु भने हामीले विदेशमा गएर विदेशतिर घुम्ने यताउति यस्तो यस्तो चिजहरू चाहिँ हामीलाई धेरै देखिरहेछौँ, धेरै सुनिरहेछौँ।
My legs hurt.
तर हाम्रो आफ्नै देशमा आएर घुम्नेलाई आफ्नै देशको पर्यटक भएर एकचोटि घुम्दाखेरि चाहिँ त्यसको आनन्द नै अर्कै आउँछ। Hey Kushu.
Hello, I am tired.
Me too.
My legs broke.
Hello. घुम्नलाई। ओके।
दर्शकवृन्द, यहाँ भित्र आएर चाहिँ यहाँ अहिले जुन यो फ्लावरहरू, यहाँ गार्डनहरू जुन तरिकाले व्यवस्थित गराएको छ र यहाँको इँटाहरू, यो पोखरी जुन भगवान् बुद्धको माताजीले जुन पानी पिउनु भएको पोखरी, यो सबै चिजहरू यति राम्रोसँग, यस्तो राम्रोसँग व्यवस्थित गराएको छ।
यहाँ पनि फोटो खिच्नु बैठो।
म किनभने राम्रो चिजलाई राम्रो, नराम्रो चिजलाई नराम्रो भन्ने मान्छे हुँ। यो लुम्बिनीमा अहिले व्यवस्था गरिएको, व्यवस्थित लुम्बिनी बनाएको मा चाहिँ यो जो पनि व्यवस्थापन छ उहाँलाई चाहिँ म सेल्युट गर्न चाहन्छु र अझ राम्रोभन्दा राम्रो होस् हाम्रो लुम्बिनी। र विदेशी पर्यटक त छँदैछन्, त्योभन्दा पनि आन्तरिक पर्यटकलाई अझै आकर्षित गर्न सकोस् लुम्बिनीले भन्न चाहन्छु। अब हामी एकैछिन यहाँ बोटिङ पनि गर्दैछौँ। बाबुलाई बोटिङ गर्नु पर्यो रे। यहाँको बोटिङ गर्ने यो बोट राखेर यो हामी यहाँको माहौल पनि असाध्यै राम्रो छ। हेर्नुहोस् न यहाँ कस्तो रमाइलो छ है। आफ्नो ठाउँको आफ्नो पहिला पहिला सुटिङ गरेको चिजहरू म एकदमै दिमागमा यसो हिन्दी फिल्ममा जुन नेपाली फिल्ममा फ्ल्यासब्याक हुन्छ नि, त्यस्तो खालको आइरहेछ मलाई चाहिँ अहिले।
आज 20 kg weight कम हो जाएगा तेरा।
रमाइलो छ। दर्शकवृन्द, यहाँ लुम्बिनीको भ्रमण गरेर आज असाध्यै मजा आयो, असाध्यै मजा आयो।
र मैले आफूले घुमेको ठाउँहरू, मैले देखेको ठाउँहरू हजुरहरूसँग सेयर गर्न पाउँदा झनै खुसी लागेको छ मलाई। र मेन कुरा आफ्नो छोरालाई यहाँको बारेमा डिटेल्समा मैले सबै भन्न पाउँदाखेरि झनै खुसी लाग्यो। यो हो मेरो देश, मेरो देशमा बुद्ध भगवान जन्मेको, यसरी जन्मेको, यस्तो यस्तो यहाँको स्टोरी हो, यो कहानी यहाँको थियो भनेर सबै मेरो छोरालाई भन्न पाउँदाखेरि बाबु पनि असाध्यै खुसी भयो। यस मम्मा, मलाई चाहिँ थाहा थियो बुद्ध भगवान नेपालमा जन्मेको भनेर, स्टोरी पनि हल्का फुल्का मोटामोटी थाहा थियो, तर यो डिटेल्समा सुन्न पाउँदा आज म पनि एकदमै खुसी छु, एकदमै ह्याप्पी छु भनेर मेरो छोराले भन्यो। त्यो भन्दाखेरि चाहिँ मलाई झनै प्राउड फिल भयो, वाउ यस, यो हो मेरो देश। दर्शकवृन्द, हामी जहाँ गए पनि, जता गए पनि, जे भए पनि माइती भन्ने कुरा र माइती जस्तो ठुलो, माइती जस्तो प्यारो कुनै पनि हुँदैन। त्यो भएको हुनाले चाहिँ म आफ्नो राष्ट्र, राष्ट्रियता र नेपाललाई चाहिँ सधैँ माया गर्छु। कोसिस गर्नेछु आउने दिनहरूमा यहाँको अझै राम्रो राम्रो पर्यटकीय ठाउँहरू भ्रमण गरेर म हजुरहरू सामु पुर्याउनेछु। त्यसको लागि मलाई हजुरहरूको सहयोग चाहिन्छ र आज मलाई दिजु यहाँ भिनाजुकोमा डिनरको लागि बोलाइसकेको छ। त्यहाँ पनि म एकैछिन हजुरलाई लिएर जाँदैछु, किनभने उहाँलाई चाहिँ हाम्रो तेरो युट्युबमा म चाहिँ नआउने, सबैजना आइसके भन्छिन्छ। त्यही भएको हुनाले म उहाँहरूसँग पनि हजुरहरूलाई इन्ट्रोडक्सन गराउँछु।
मेरो दिजु भन्दा पनि म साथी भन्दा पनि हुन्छ, मेरो बच्चादेखिको बेस्ट फ्रेन्ड भन्दा पनि हुन्छ दिजुलाई।
हस्।
हुन चाहिँ मेरो अब नाताले चाहिँ मेरो दिदी हो, नाताले दिदी भए पनि मेरो बेस्ट फ्रेन्ड, मेरो दुःख सुखको मेरो साथी
सुख सबैको साथी।
भिनाजु दिजु, मेरो एकदम माया गर्ने, मलाई असाध्यै माया गर्ने भिनाजु दिजु। मेरो अफेयरको स्ट्रगल पिरियडदेखि हजुरहरूलाई थाहा छ है, सबै थाहा छ।
सबै
राजघरानामा झगडा गरेँ नि,
त्यो पनि थाहा छ। त्यो त अहिले पनि छ मसँग।
कस्तो झगडा परेको थियो राजघरानामा। भिनाजु दिजुको बिहा हुनेभन्दा अगाडि भिनाजुसँग चाहिँ पिटा चाहिँ होइन, पिट्न मात्र बाँकी भएको, कस्तो झगडा परेको थियो।
तर पिटा चाहिँ होइन है, पिटा चाहिँ होइन, बाँकी भएको। तर बिचमा सम्झाएको त्यति बेला।
हो, एकदम राम्रो राम्रो मेमोरी छ हाम्रो। म अहिले दिजुको घरमा आइरहेको छु यो छुट्टीमा। मेरो माइती को यादमा चाहिँ दिजु पनि पर्सिन्छ, मेन इम्पोर्टेन्ट पर्सन। रोको हो क्या तिमी?
होइन।
यिनी चाहिँ रोइहाल्छिन् जे भने पनि। ओके, कस्तो विदाउट मेकअपमा अब घरमा बस्दा त्यस्तै हो है। अनि दिजुको एउटा यहाँ लुगा सुगा खोलेर मैले एउटा चिज देखाउँदैछु। दिजु पनि एकदम भोले बाबाको भक्त, हेर्नुहोस् त।
ए भ्लग हाल्दा।
ओ my God, कस्तो डरलाग्दो ट्याटु। म भइदिए एउटा पोइन्ट पनि खिच्न के अरे ऊ खोप्न सक्थिनँ, तर आफ्नो भाव हो भगवान्प्रतिको।
7 घन्टा लागेको थियो, 7 घन्टा, 7 घन्टा लागेको थियो।
कति घन्टा दिजु? 7 घन्टा।
दर्शकवृन्द, अब मेरो जाने टाइम पनि आयो। ओहो, कस्तो जाम हेर्नुहोस् त यहाँ। अब यो गीतै बनेको छ नि कलङ्कीको जाम भन्ने है, त्यस्तै असाध्यै जाम, असाध्यै जाम। यहाँ हामी झन्डै 2-2.5 घन्टा जति अल्झिसक्यौँ। त्यही भएर एकदमै सहन नसकेर म आफै ओर्लेर चाहिँ यहाँको ट्राफिक हटाउनेतर्फ लागिरहेको छु। मैले पहिलादेखि सुन्थेँ काठमाडौँको मान्छेहरू पङ्क्चुअल हुँदैनन् भनेर, यो चाहिँ रङ हो। हेर्नुहोस् न यहाँ यस्तो बाटो छ, जति घन्टा अगाडि निस्केपछि पनि टाइममा नपुग्ने, यस्तो बाटोले गर्दा व्यवस्थित नै छैन बाटो, अनि कसरी पङ्क्चुअल हुने होइन र? त्यसैले गभर्मेन्टसँग म एकचोटि एउटा बिन्ती पनि गर्न चाहन्छु यही भिडियो मार्फत कि प्लिज बाटोलाई चाहिँ अलिकति धेरै नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब मेरो
हामी अब ब्याक टु इन्डिया,
दर्शकवृन्द अलिअलि नरमाइलो पनि लागिरहेछ, के गर्ने है।
यहाँबाट भैरवमा हाम्रो गाडी छ।
काठमाडौँ छोडेर जाने टाइम भयो मेरो अहिले, अब फेरि नेक्स्ट टाइम आउँछु।
त्यसपछि यहाँ सुन्दा दिजु पनि आइसक्यो भेट गर्नलाई।
र अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ।
पहिचान कौन भन्छ।
यो चाहिँ मेरो दिजु, एकदम प्यारा दिजु।
मथुरा जानु मन लागेको छ? हँ, छ कि छैन?
छ।
यहीँ बस्नु मन लाग्यो उता?
उता।
कस्तो लागेको छ घर जाँदै मथुरा?
नराम्रो।
किन?
I want to stay here.
Oh my God, त्यस्तो भन्नु हुँदैन, मामा घर हो नि त यो। लगायत छन् मामा घरमा धेरै बस्यो भने।
मेरो त यहीँ बस्नु मन लाग्छ कि जहिले पनि काठमाडौँ एकदमै राम्रो ठाउँ हो। Miss you Kathmandu.
Miss you, miss you, miss you, miss you Kathmandu.
Miss.
यस्तै यस्तै माइतीको स्विट स्विट सम्झनालाई पोको पारेर केही टाइमको लागि फेरि म आफ्नो हस्बेन्डको घरतर्फ इन्डिया लाग्दैछु। त्यतिन्जेलकोसम्म हजुरहरूसँग बिदा चाहन्छु। नमस्ते। र मेरो इन्डियामा पनि भएको फेरि एक्टिभिटीहरू हजुरहरूसँग सेयर गर्दै हजुरहरूको सँग टचमा चाहिँ रहने नै छु। त्यतिन्जेलको लागि नमस्ते, बाई बाई। र मेन कुरा हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला, हेल्दी रहनुहोला भन्न चाहन्छु र सुरक्षित पनि रहनुहोला। Thank you, नमस्ते, बाई बाई काठमाडौँ।